शेरबहादुर देउवा यतिबेला भारत भ्रमणका क्रममा रहेका छन्। देउवा बुधबार नै भारत भ्रमणका लागि गएका हुन्। भारत भ्रमणको दोस्रो दिन बिहिबार भारतको नयाँ दिल्लीमा देउवाले बोलेको कुरा यतिबेला चर्चा र विवादमा छ। नेपाल र भारतका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको अभिव्यक्तिप्रति विभिन्न खाले टीका टिप्पणीहरू आइरहेकै बेला नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पनि यस विषयमा आपत्ति जनाएका छन्।
परेलीमा लुकाइराख न,
देउवाले दिल्लीमा भएको पत्रकार सम्मेलनमै 2/3 बहुमत नपुग्दा संविधान संशोधन गर्न नसकेको र फेरि संशोधनको प्रयास गर्ने अभिव्यक्ति दिएका थिए।
अङ्गालोमा बाँधिराख न, जान नदेऊ रोक न रोक,
देउवाको अभिव्यक्तिप्रति टिप्पणी गर्दै माओवादी नेता श्रेष्ठले बिहिबार राति सामाजिक सञ्जाल ट्विटरमा यस्तो ट्वीट गरेका छन्।
आकाशको झरी जस्तै मलाई।
देउवाले मोदीसँगको पत्रकार सम्मेलनमा हाम्रो संविधानका बारेमा बोल्नु भएको कुराले नेपाल र नेपालीको अपमान गरेको छ। प्रमलाई थाहा छ के बोल्नुभयो। त्यस लगत्तै उनले गरेको अर्को ट्वीटमा यस्तो लेखिएको छ, सायद प्रधानमन्त्रीका लागि दिल्ली कुनै निर्वाचित क्षेत्र हो र उनले मधेसको भोट पाउन यो कुरा भनिरहेका छन्। उनले वास्ता गरेनन् कि म काठमाडौँमा बोलिरहेको छु कि दिल्लीमा र म प्रधानमन्त्री हो कि कंग्रेस सभापति। त्यसो त देउवाको भारत भ्रमणलाई नै लिएर अर्को विषय पनि यतिबेला चर्चामा छ। देउवालाई भारतीय प्रधानमन्त्रीले स्वागत गरे पश्चात उनले पत्रकारहरूलाई सम्बोधन गरे, तर देउवाको आवाज सुनिएन। सबैजना देउवाको भाषण सुन्न आतुर थिए, तर देउवाले भाषण गरिसक्दासम्म पनि केही सुनिएको थिएन। यो विषयलाई लिएर नेपालको बेइज्जत भो भन्ने खालका टिप्पणीहरू पनि आएका छन्। देउवाले गरेको सम्बोधन केही नसुनिएपछि पत्रकारहरू पनि समाचारमा के लेख्ने भनेर एकछिन अन्यलमा परेका थिए। यो विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र पल पलका खबरका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। केही समयअघि चिनिया मिडियाले भारतले गरेको सात पाप भन्दै अनलाइन च्यानल मार्फत व्यङ्ग्यात्मक कार्यक्रम नै बनाएको थियो, जुन निकै भाइरल पनि बन्यो। अहिले फेरि भारतीय मिडियाले चीनको विपक्षमा रिपोर्ट बनाएको छ र यो पनि चर्चामा छ। भारतीय मिडियाले चीनले नेपाललाई प्रयोग गर्दै भारत विरुद्ध षड्यन्त्र गरेको बताएको छ र चीनको यस्तो षड्यन्त्र सफल नहुने पनि उक्त रिपोर्टमा भनिएको छ। चीनले यतिबेला नेपाललाई सहयोग गरिरहेको, नेपालमा चीनले लगानी बढाइरहेको विषय उठाउँदै चीनले नेपाललाई पनि शक्तिशाली बनाउन चाहन्छ ताकि पछि गएर चीनले नेपाललाई भारत विरुद्ध प्रयोग गर्न सकोस्, उक्त रिपोर्टमा भनिएको छ। नेपाल मार्फत चीनले भारतमा आँखा लगाउँदैछ र त्यो चीनको चाल अब कहिले पूरा नहुने बताइएको छ। नेपाल भारत सम्बन्ध बिगारेर नेपाललाई आफ्नो पक्षमा पार्न खोजिएको पनि भारतीय मिडियाको दावी छ। यो विषयमा तपाई के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र पल पलका खबरका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।